यो हो फिल्मी पार्टी टिभी एन्टरटेनमेन्ट कर्नर।
हल्ला पुगेन। म बिना कसै कसैलाई गीत कसको? यो गीत कसको? यो गीत कसको? हल्ला पुगेन। यो गीत कसको? यो गीत कसको? स्टेजमा आउँदै हुनुहुन्छ प्रमोद खरेल, एक सहनशील व्यक्ति, एक मृदुभाषी व्यक्ति, जो पढेर पनि घमण्ड गर्नु हुँदैन, जो धेरै माथि पुगेर पनि घमण्ड गर्नु हुँदैन। आउँदै हुनुहुन्छ प्रमोद खरेल।
हेलो, नमस्ते। म आज चाहिँ पहिलोचोटि यो खिसेरा महोत्सवमा आइपुगेको छु। म पहिला पनि मलाई धेरैचोटि बोलाउनु भएको थियो, कहिल्यै समय जुरेको थिएन, तर योचोटि समय जुर्यो। Thank you so much. आज आधी आधी छुट्याइदिएको रहेछ अलरेडी। यता फर्केर बढी हल्ला आउँछ कि यता फर्केर बढी हल्ला आउँछ? एकचोटि यता जाउँ न। नमस्ते। एकचोटि यताको सुनौ न। नमस्ते। यता हल्का बढी रहेछ लाग्यो। नमस्ते। यता पनि खतरा रहेछ। Thank you so much. म हिजो बेलुका एकदम टाढा थिएँ, म्याग्दीमा कन्सर्ट थियो, यति धेरै हल्ला आएको थियो। मलाई आज म्याग्दी अलिअलि बिर्साइदियो जस्तो लाग्यो यहाँको हल्लाले। मलाई थाहा छैन यहाँको कसरी सुन्नु भएको छ गीतहरू। म सँगसँगै एकचोटि गाउँ ल। मसँगै गाउँ न। ओ ओ ओ ओ ओ ओ। यताको सब खतरा रहेछ जस्तो लाग्यो। उसले जति मैले पनि संसारका तिम्रै लागि। अडियन्स भनेको यस्तो यस्तो हुनुपर्छ। अडियन्स भनेको दामी लाग्यो। Thank you so much. म बिना मुस्किल छ खिचरामा, म बिना मुस्किल छ, म छु आज हाम्रो दिल छ। झुमा झुमा झुम्का तिमी पनि नेपाली हौ। वाउ, मलाई यो यस्तो मास चाहिँ म बार बार भेट्दिनँ। म मेरो मोबाइलले पनि खिच्छु ल। म बिना मुस्किल छ, म छु आज मेरो दिल छ। अन्त माया नलुकाउ भो मेरो जस्तै उसको नदुखाउ भो। हङ्गामा भो जादु चलायो टुना चलायो, बैंसको सुगन्ध कुना कुना चलायो, मुर्दाले पनि एक फेर शिर उठायो रे। जब फुल बुट्टे टुना चलायो। हे लगाइदेऊ न माया, लगाइदेऊ न, हेरिदेऊ न, सुनिदेऊ न। मेरो एउटा नयाँ गीत आएको थियो, त्यो गीत चाहिँ मलाई पर्सनली मेरो एकदम फेभरेट गीत थियो। डान्सिङ गीत होइन, एकदम स्लो गीत छ। एकनारायण भण्डारीजीले लेख्नु भएको, एकनारायण भण्डारीजीले लेख्नु भएको अनि आशिष अब्रेलजीले कम्पोज गर्नुभएको। यहाँ कतिको सुन्नु भएको छ, तर छोटो समयमा युट्युबमा झन्डै 40 लाख अडियन्सले हेर्नु भएको छ। म बाँचेकै तिमीसँग मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो।
यो हो फिल्मी पार्टी टिभी एन्टरटेनमेन्ट कर्नर।
हल्ला पुगेन। म बिना कसै कसैलाई गीत कसको? यो गीत कसको? यो गीत कसको? हल्ला पुगेन। यो गीत कसको? यो गीत कसको? स्टेजमा आउँदै हुनुहुन्छ प्रमोद पौडेल, एक सहनशील व्यक्ति, एक मृदुभाषी व्यक्ति, जो पढेर पनि घमण्ड गर्नु हुँदैन, जो धेरै माथि पुगेर पनि घमण्ड गर्नु हुँदैन। आउँदै हुनुहुन्छ प्रमोद पौडेल।
हेलो, नमस्ते। म आज चाहिँ पहिलोचोटि यो खिसेरा महोत्सवमा आइपुगेको छु। म पहिला पनि मलाई धेरैचोटि बोलाउनु भएको थियो, कहिल्यै समय जुरेको थिएन, तर योचोटि समय जुर्यो। Thank you so much. आज आधी आधी छुट्याइदिएको रहेछ अलरेडी। यता फर्केर बढी हल्ला आउँछ कि यता फर्केर बढी हल्ला आउँछ? एकचोटि यता जाउँ न। नमस्ते। एकचोटि यताको सुनौ न। नमस्ते। यता हल्का बढी रहेछ लाग्यो। नमस्ते। यता पनि खतरा रहेछ। Thank you so much. म हिजो बेलुका एकदम टाढा थिएँ, म्याग्दीमा कन्सर्ट थियो, यति धेरै हल्ला आएको थियो। मलाई आज म्याग्दी अलिअलि बिर्साइदियो जस्तो लाग्यो यहाँको हल्लाले। मलाई थाहा छैन यहाँको कसरी सुन्नु भएको छ गीतहरू। म सँगसँगै एकचोटि गाउँ ल। मसँगै गाउँ न। ओ ओ ओ ओ ओ यताको सब खतरा रहेछ जस्तो लाग्यो। उसले जति मैले पनि संसारका तिम्रै लागि। अडियन्स भनेको यस्तो यस्तो हुनुपर्छ। अडियन्स भनेको दामी लाग्यो। Thank you so much. म बिना मुस्किल छ खिचरामा, म बिना मुस्किल छ, म छु आज हाम्रो दिल छ। झुमा झुमा झुम्का मास चाहिँ म बार बार भेट्दिनँ, म मेरो मोबाइलले पनि खिच्छु ल। म बिना मुस्किल छ, म छु आज मेरो दिल छ, अन्त माया नलुकाउ भो, मेरो जस्तै उसको नदुखाउ भो, हङ्गामा भो, जादु चलायो टुना चलायो, बैंसको सुगन्ध कुना कुना चलायो, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुल बुट्टे टुना चलायो। हे लगाइदेऊ न माया, लगाइदेऊ न, हेरिदेऊ न, सुनिदेऊ न। मेरो एउटा नयाँ गीत आएको थियो, त्यो गीत चाहिँ मलाई पर्सनली मेरो एकदम फेभरेट गीत थियो। डान्सिङ गीत होइन, एकदम स्लो गीत छ। एकनारायण भण्डारीजीले लेख्नु भएको, एकनारायण भण्डारीजीले लेख्नु भएको अनि आशिष अब्रेलजीले कम्पोज गर्नुभएको। यहाँ कतिको सुन्नु भएको छ, तर छोटो समयमा युट्युबमा झन्डै 40 लाख अडियन्सले हेर्नु भएको छ। म बाँचेकै तिमीसँग मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो, ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन, सुन माया गर्ने मुटुले हो।
यो हो फिल्मी पार्टी टिभी एन्टरटेनमेन्ट कर्नर।
हल्ला पुगेन। म बिना कसै कसैलाई गीत कसको? यो गीत कसको? यो गीत कसको? हल्ला पुगेन। यो गीत कसको? यो गीत कसको? स्टेजमा आउँदै हुनुहुन्छ प्रमोद खरेल, एक सहनशील व्यक्ति, एक मितभाषी व्यक्ति, जो पढेर पनि घमण्ड गर्नु हुँदैन, जो धेरै माथि पुगेर पनि घमण्ड गर्नु हुँदैन। आउँदै हुनुहुन्छ प्रमोद खरेल।
हेलो नमस्ते। म आज चाहिँ पहिलोचोटि यो खिसेरा महोत्सवमा आइपुगेको छु। म पहिला पनि मलाई धेरैचोटि बोलाउनु भएको थियो, कहिले समय जुरेको थिएन, तर योचोटि समय जुर्यो। Thank you so much. आज आधी आधी छुट्याइदिएको रहेछ अलरेडी, यता फर्केर बढी हल्ला आउँछ कि यता फर्केर बढी हल्ला आउँछ? एकचोटि यता जाउँ न। नमस्ते। एकचोटि यताको सुनौँ न। नमस्ते। यता हल्का बढी रहेछ लाग्यो। नमस्ते। यता पनि खतरा रहेछ। Thank you so much.
म हिजो बेलुका एकदम टाढा थिएँ, म्याग्दीमा कन्सर्ट थियो, यति धेरै हल्ला आएको थियो, मलाई आज म्याग्दी अलिअलि बिर्साइदियो जस्तो लाग्यो यहाँको हल्लाले। मलाई थाहा छैन यहाँको कसरी सुन्नु भएको छ गीतहरू, म सँगसँगै एकचोटि गाउँ ल। मसँगै गाउँ न। ओ ओ ओ ओ ओ यताको सब खतरा रहेछ जस्तो लाग्यो। उसले जति मैले पनि संसारका तिम्रै लागि। अडियन्स भनेको यस्तो यस्तो हुनुपर्छ, अडियन्स भनेको दामी लाग्यो। Thank you so much. म बिना मुस्किल छ खिचरामा, म बिना मुस्किल छ, म छु आज हाम्रो दिल छ। झुमा झुमा झुम्का तिमी पनि नेपाली हौ। वाउ, मलाई यो यस्तो मास चाहिँ म बार बार भेट्दिनँ, म मेरो मोबाइलले पनि खिच्छु ल। म बिना मुस्किल छ, म छु आज मेरो दिल छ। ओ अन्त माया नलुकाउ भो, मेरो जस्तै उसको नदुखाउ भो, हङ्गामा भो, जादु चलायो टुना चलायो, बैंसको सुगन्ध कुना कुना चलायो, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुल बुट्टे टुना चलायो। हे लगाइदेऊ न माया, लगाइदेऊ न, हेरिदेऊ न, सुनिदेऊ न। मेरो एउटा नयाँ गीत आएको थियो, त्यो गीत चाहिँ मलाई पर्सनली मेरो एकदम फेभरेट गीत थियो। डान्सिङ गीत होइन, एकदम स्लो गीत छ। एकनारायण भण्डारीजीले लेख्नु भएको, एकनारायण भण्डारीजीले लेख्नु भएको अनि आशिष अब्रेलजीले कम्पोज गर्नुभएको। यहाँ कतिको सुन्नु भएको छ, तर छोटो समयमा युट्युबमा झन्डै 40 लाख अडियन्सले हेर्नु भएको छ। म बाँचेकै तिमीसँग मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो